उमा फुयालज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र क्षमापन प्रार्थी छु त्यसको लागि। त्यसै गरी नेपाल राष्ट्र ब्याङ्क पूर्व निर्देशक सामाजिक बौद्धिक व्यक्तित्व अग्रज श्री त्रिलोचन पङ्गेनी सरज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी स्याङ्जा जिल्ला सदस्य हरिनारायण डुम्रे र शान्ता अर्यालज्यूलाई पनि अगाडि आएर आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला सचिव प्रसन्न पौडेलज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको रूपमा जिल्ला पूर्व संयोजक दिल्लीराम कोइरालाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी वालिङ नगर समिति, त्यसै गरी आसन ग्रहणको रूपमा जिल्ला सदस्य श्री हरिनारायण डुम्रे र शान्ता अर्यालज्यू भइसकेको हुँदा चाहिँ ओके नेक्स्टमा गए। राष्ट्रिय स्वतन्त्र पार्टी वालिङ नगर समिति सभापति श्री सुरेन्द्र काफ्लेज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गण्डकी प्रदेश योजना तथा नीति तर्जुमा विभाग सचिव रामकृष्ण सुवेदीलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर स्वागत गरिदिनु होला। त्यसै गरी अतिथिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी वालिङ नगरपालिका वडा नम्बर 8 का सभापति श्री सागर बगालेज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा गण्डकी प्रदेश संगठन विभागका श्री प्रताप सुवेदीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भिरकोट नगर सभापति सुरेश उचाइ ठकुरीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गण्डकी प्रदेश विज्ञान सूचना तथा संचार विभागका सदस्य सुरज रेग्मीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै रूपमा गण्डकी प्रदेश प्रशिक्षण विभाग सदस्य श्री प्रकाश अर्यालज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र वालिङ नगरपालिका पूर्व सदस्य अग्रज समाजसेवी तोलप्रसाद बगालेज्यूलाई अतिथिको रूपमा आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अन्य पालिकाबाट आउनुहुने र कार्यक्रममा उपस्थित सम्पूर्णमा सो स्थानमा बसिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय गान।
अतिथिको काम, अतिथि आसन ग्रहण हाम्रो लगभग समाप्त भइसकेको छ। हामीले बिचमा जोड्ने काम पनि गरिरहेको हुनेछौँ र कार्यक्रमलाई हामीले औपचारिक रूपमा सुरु गरिसकेका छौँ र कार्यक्रममा अब सुरुवातमा राष्ट्र र राष्ट्रियता प्रतिको सम्मान व्यक्त गर्दै हामी सबै आफ्नो स्थानबाट उठेर राष्ट्रप्रति सम्मान व्यक्त गर्दै राष्ट्रिय गान बजाउन गइरहेको छौँ। त्यसैले कृपया आफ्नो स्थानबाट उठेर राष्ट्रप्रति सम्मान जागृत गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्णमा धेरै धेरै नमस्कार, धेरै धेरै धन्यवाद। र यसपछि हाम्रो ज्ञात अज्ञात राष्ट्रप्रति आफ्नो प्राण आहुति दिने सम्पूर्णप्रति हार्दिक सम्पूर्ण शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै एक मिनेट मौन धारणाको कार्यक्रम गरिदिनुको लागि, मौन धारणा गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सुरु। धन्यवाद।
सम्पूर्णमा धेरै धेरै धन्यवाद। र यसपछि हाम्रो स्वागत मन्तव्यको कार्यक्रम रहेको छ र यसमा स्वागत मन्तव्य राखिदिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सदस्य श्री कल्पना गौतम पङ्गेलीजीलाई अगाडि मञ्चमा निमन्त्रणा गर्दछु। कृपया ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला।
धन्यवाद सञ्चालिका मन्जु भट्टराईलाई। राष्ट्रिय स्वतन्त्र पार्टी प्रथम वडा भेला वडा अधिवेशन वालिङ नगरपालिका वार्ड नम्बर 10 यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म कल्पना गौतम पङ्गेलीको तर्फबाट बिहानको न्यानो अभिवादन। र आज मिति 2081 माघ 19 गते हुन गइरहेको यो प्रथम वडा अधिवेशनमा मलाई स्वागत मन्तव्य व्यक्त गरिदिनको लागि भन्नुभएको थियो। जानी नजानी जे जस्तो भए पनि आज म पहिलोचोटि यो स्टेजमा उभिएर बोल्न लागिरहेको छु। गल्ती कमी कमजोरी होला, स्वीकार दिनुहोला। प्रमुख आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि केन्द्रीय सदस्य मेघबहादुर आलेज्यू, विशिष्ट अतिथि गण्डकी प्रदेश इन्चार्ज झविलाल डुम्रेज्यू, पूर्व जिल्ला संयोजक श्री दिल्लीराम कोइरालाज्यू, नेपाल राष्ट्र ब्याङ्क पूर्व निर्देशक त्रिलोकन पङ्गेली ज्यू र मञ्चमा आसन कार्यक्रममा उपस्थिति सम्पूर्ण भिरकोट नगरपालिकाका सुरेश ठकुरीज्यूलाई पनि म फेरि सम्झन चाहेँ। मैले उहाँलाई चिनेको भएर अरू सबैलाई मैले चिन्न सकेको छैन, बिस्तारै बिस्तारै चिनाउँला होइन। त्यसैले आज यस वार्ड नम्बर 10 को मदिखोलामा हुन गइरहेको यो प्रथम अधिवेशनमा हामी सम्पूर्ण अझै यहाँ दिदीबहिनीहरू उपस्थित हुनै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। ठुलो रूपमा यहाँ उपस्थित गराउने हाम्रो रहर पनि हो र सदस्य हुन पनि इच्छुक महिला दिदीबहिनीहरू पनि आज उपस्थित हुँदै हुनुहुन्छ। कार्यक्रम अलि लामो होला र आज आजको कार्यक्रममा आफ्नो वडाबाट नगरबाट उपस्थित भएर हाम्रो यस कार्यक्रमलाई शोभा बढाइदिए आफ्नो कार्यव्यस्तताको कारण पनि उपस्थित भए हाम्रो यस मदिखोलाको शोभा बढाइदिनु हुने सम्पूर्ण अतिथिज्यूहरू उपस्थिति सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म स्वागत गर्न चाहन्छु। र हाम्रो यस देशको परिस्थिति, यो अहिलेको यो सरकार, अहिलेको यो देशको परिस्थितिले गर्दा हाम्रा आगामी दिनहरूमा हाम्रा बालबच्चाहरूले पनि यस देशमा पढ्नको लागि अथवा जागिर गर्नको लागि पनि सम्भव नदेखेर हामी आज यो देशको परिवर्तन गर्नको लागि हामी महिला दिदीहरू पनि अब एकजुट हुनपर्छ, अगाडि बढ्नुपर्छ, देशलाई परिवर्तनशील गराउनुपर्छ भनेर हामी पनि अब हातमा हात काँधमा काँध राखेर अगाडि बढ्न हामी पनि तयार छौँ। हामीलाई पनि हातमाले गरेर हामीलाई पनि अगाडि लैजानु होला दाजुभाइहरूले भन्न चाहन्छु। यो देशको परिस्थिति अहिलेको यो राजनीतिक अवस्थाले गर्दाखेरि हरेक ठाउँमा हामी दिदीबहिनीहरूलाई कुनै पनि एउटा सानो जागिर खान परे पनि हामीलाई पार्टीगत रूपमा छुट्याइन्छ, भेदभाव गरिन्छ। पार्टीगत रूपमा जागिर खाने हो कि आफ्नो योग्यता अनुसारको जागिर खाने हो? आफू योग्यता भएर नाम निकाल्दा पनि हामीलाई अन्तर्वार्तामा गएर कुन पार्टीको भनेर सोधेर हामीलाई जागिर खानबाट वञ्चित गराइन्छ। यो अवस्था यो राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी दिनहरूमा यस्तो गर्दैन भन्ने हामीले विश्वास ठानेका छौँ। हरेक ठाउँमा कार्यक्रममा हेर्दा बुझ्दा पनि हामीलाई यो राष्ट्रिय स्वतन्त्र पार्टी मन परेर उहाँहरूका बोली, उहाँहरूका आवाज, उहाँहरूले दिएका सन्देशहरू मन परेर हाम्रो मनमा लागेर हामी पनि यस पार्टीमा प्रवेश गरेका हौँ। हामीले पनि धेरै पार्टीहरू देखियो, उहाँबाट पनि हामीले केही आशा अपेक्षा हामीले चाहे जस्तो हाम्रो गाउँको ठाउँको कहीँ पनि विकास हुन सकेन। त्यसैले अब यस राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउनको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी एकजुट भएर यसलाई साथ दिएर।
रूपमा आसन ग्रहण गरिदिनुको लागि वालिङ नगरपालिका पूर्व सदस्य अग्रज समाजसेवी चोरप्रसाद बगालेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्याङ्जा जिल्ला सहसचिव रेशमराज भण्डारीज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको लागि धेरै अनुरोध गर्दछु। र त्यसै गरी घल्याङ नगर कोषाध्यक्ष टिकाराम अर्यालज्यूलाई पनि आफ्नो आसन गरिदिनुको लागि धेरै धन्यवाद गर्दछु। त्यसै गरी आजको कार्यक्रमको समुद्घाटन गरी कार्यक्रमलाई अझ प्रभावकारी गराइदिनको लागि ब्यानर वाचन गरेर र घन्टी बजाएर प्रमुख अतिथि केन्द्रीय सदस्य मेघबहादुर आलेज्यूलाई समुद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर आफ्नो स्थानबाट उठेर उहाँलाई
राष्ट्रिय स्वतन्त्र पार्टी प्रथम वडा भेला तथा वडा अधिवेशन वालिङ नगरपालिका वडा नम्बर 10 को सुरुवात भएको छ। यहाँ सबैलाई आउनुभएकोमा धेरै धेरै धन्यवाद। ल, यो देश नै घन्टीमय भएको छ, घन्टी घन्किँदैछ है। धन्यवाद।
धेरै धेरै धन्यवाद मेघबहादुर आले सर। यसै गरी यस कार्यक्रमको औचित्यता सहित आफ्नो भनाइ राखिदिनुको लागि क्षेत्र नम्बर 2 का संयोजक टिकराज गुरुङ सरलाई पनि अगाडि मञ्चमा बोलाउन चाहन्छु।
Thank you so much बहिनीहरू। प्रथम प्रयासमा नै यति उत्कृष्ट कार्यक्रम सञ्चालन गर्न सफल हुनुभएको छ हैन। अझ धेरै कुशल कार्यक्रम सञ्चालिका भएर अगाडि बढ्नुहोला, पार्टीको एउटा बलियो पिलर बन्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी वालिङ नगरपालिका वडा नम्बर 10 को प्रथम वडा भेला तथा वडा अधिवेशन कार्यक्रमका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथि केन्द्रीय सदस्य दाजु मेघाले, विशिष्ट अतिथि गण्डकी प्रदेश इन्चार्ज प्रिय मित्र सबैको मृदुभाषी मित्र झबी डुम्रेज्यू, प्रदेशका विभिन्न विभागबाट पाल्नुहुने अति आत्मीय प्रियजन मित्रहरू, जिल्ला कार्य समितिका सभापति लगायत सम्पूर्ण घन्टी प्रेमी घन्टी मन साथीहरू, क्षेत्र नम्बर 1 को संयोजक सहयात्री सहकर्मी सहधर्मी मित्र उमा फुयालज्यू, वडा नम्बर 10 का प्यारा सभापति भाइ सागर, भिरकोट नगरपालिकाका सभापति प्रिय भाइ उचै महाराज र हाम्रा जिल्लामा स्याङ्जा जिल्लालाई घन्टीको रूपमा स्थापना गर्न अहोरात्र खटेर आज घन्टीलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँसम्म ल्याउन अथक प्रयास गर्ने हाम्रा प्रिय मित्र दिल्ली कोइराला सर, यहाँको जुन कन्ट्रिब्युसन छ पार्टीप्रति त्यो पार्टीले कहिले भुल्ने छैन भन्दै वडा नम्बर 10 का सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट पनि घन्टीमय अभिवादन छ, नमस्कार छ, स्वीकार्नुहोला। र मलाई याद छ चुनावको बेलामा यहाँहरूले जुन खालको सद्भाव, जुन खालको स्नेह अनि प्रेम, सदाशयता, स्नेह देखाउनु भएको थियो, मैले जिन्दगीभरि कहिल्यै भुल्ने छैन। प्यारी आमा, आदरणीय आमा अगाडि सँगै हुनुहुन्छ, बाटोमा भेटेर सधैँ हातमाथि शिरमाथि हात राखेर आशीर्वाद दिनुहुने गर्थ्यो। र सबै वडा नम्बर 10 का आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यति धेरै साथ समर्थन दिनुभएको थियो। त्यो म व्यक्तिगत रूपमा र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले कहिल्यै भुल्ने छैन, कहिल्यै भुल्न सक्दैन। त्यसको लागि पनि म यहाँलाई हार्दिक आभार अनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज हामी जहाँ उभिरहेका छौँ वडा नम्बर 10 मा, वडा नम्बर 10 को अधिवेशनको सन्दर्भमा, र वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी देशमा भएको अनियमितता, अन्याय, अत्याचार, भ्रष्टाचार, विसङ्गति, विकृतिहरूलाई चिर्नको लागि स्थापित नयाँ पार्टी हो, नयाँ दल हो। र जब राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भयो र राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना सँगसँगै जुन खालको लहर यसले जन जनमा ल्याउन थाल्यो, ल्याउन लायो, त्यसपछि 34-35 वर्षदेखि रचगच गरेका यहाँका ठुला भनाउँदा पार्टीहरू, दलहरू सलबलाउन थाले।
यो वडा नम्बर 10 को स्वास्थ्य चौकी मदी खोला।
अब यिनीहरूले हाम्रो स्थान ओगट्न थाले, यिनीहरूले अब हामीलाई पछाडि पारेर अगाडि बढ्न थाले भन्ने महसुस उनीहरूलाई हुन थाल्यो। 35 वर्षसम्म देशलाई दोहन गरेको, भ्रष्टाचार गरेको, अनियमितता गरेको यी सबै कुराहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले छर्लङ्ग पारिदिने भयो। जन जनमा सबै नागरिकहरूलाई यसको बारेमा स्पष्ट पारिदिने भयो, बुझाइदिने भयो भनेर उनीहरूलाई राति सुताइ पनि थिएन, दिनमा चैन पनि थिएन। त्यसै कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी अगाडि बढ्नबाट रोक्ने, यसलाई कसरी सक्ने, यसलाई कसरी यसको चाहिँ यात्रालाई टुङ्ग्याइदिने भन्ने तरिकाले सबै दलहरू लागेर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि खनिन थाले, घेर्न थाले, खेद्न थाले, पेल्न थाले। त्यसैको परिणामस्वरूप हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति माननीय रवि लामिछानेमाथि उनीहरू एकोहोरो खनिन थाले, खनिएको खनिए गर्न थाले र 84 दिनसम्म एकोहोरो हिरासतमा राखे। सोच्नुहोस्, यदि तपाईँ र म त्यो रवि लामिछानेजीको ठाउँमा भएको भए 84 दिनसम्म अँध्यारो कोठामा बस्दा हामी मानसिक रूपले कति विक्षिप्त हुने थियौँ, कति डिप्रेसनमा जाने थियौँ, कति एङ्जाइटीमा हुने थियौँ। तर हाम्रो रवि लामिछाने सभापतिज्यू कहिल्यै गल्नु भएन। उहाँभित्रको आत्मविश्वास अझै बढ्दै गयो। म सत्यको बाटोमा छु, सत्यको बाटोमा सधैँ हिँडिरहनेछु र देश र जनताको लागि म सत्य निष्ठाको राजनीति गर्नेछु। मेरो गल्ती केही छैन भने म किन गल्नुपर्छ, म किन पग्लाउनु पर्छ भनेर उहाँले 84 दिनसम्मको त्यो हिरासत जीवन बिताएर अहिले बाहिर निस्कनु भएको छ। त्यसैले हामी पनि के चाहन्छौँ भन्दाखेरि देशमा यही अन्याय, अत्याचार र व्यथिति, विसङ्गति, विकृतिहरूलाई चिर्नको लागि आज हामीले साँच्चै हामीलाई ठाउँ ठाउँबाट पेलेको, खेदेको, लखेटेको लखेटै छ। अब हामी बिस्तारै सङ्गठन विस्तार गर्नुपर्छ। कमसेकम वडा नम्बर 10 मा हाम्रो संगठन भयो भने त एउटा पिँढी त हाम्रो हुन्छ नि त। धेरैले खेद्लान् हामीलाई, धेरैले हामीलाई चाहिँ लखेट्लान्, तर एउटा कुनै पिँढीमा गएर हाम्रो आफ्नो विचार त राख्न सक्छौँ नि त। त्यसै कारणले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय निर्देशन अनुसार नै हामी संगठन विस्तारमा अगाडि बढिरहेका छौँ र यसै प्रसङ्गमा आज हामी तपाईँको वालिङ नगरपालिका वडा नम्बर 10 को यो सामुदायिक भवनमा जुटिरहेका छौँ। मलाई आशा, विश्वास, भरोसा छ कि आजको यो वार्ड अधिवेशनले पक्कै पनि एउटा सशक्त वडा नम्बर 10 लाई लिड गर्न सक्ने, नेतृत्व दिन सक्ने एउटा सशक्त एउटा टिम चाहिँ यहाँ आज निर्वाचित हुनेछ भन्ने कुरामा पनि म विश्वस्त हुन चाहन्छु। मैले हिजो मात्रै प्रतिनिधि सभाको एउटा सानो क्लिप्स चाहिँ मैले भेटेको थिएँ। 35-36 वर्षदेखि मनलाग्दो ढङ्गबाट देशलाई दोहन गरेर रजगज गरेर आएका पार्टीहरूले नयाँ पार्टीप्रति उनीहरूको दृष्टिकोण कस्तो हुँदो रहेछ भनेर हिजो मजाले स्वर्णिम बाग्लेज्यूले, मान्य स्वर्णिम बाग्लेज्यूले चाहिँ प्रतिनिधि सभामा स्पष्ट पार्नुभएको थियो। नयाँ नयाँ आउँदाखेरि सबभन्दा अगाडि इग्नोर गरिदिने अरे, वास्तै नगरिदिने अरे क्या यो केटाकेटी, वास्तै नगरिदिएपछि उनीहरू आफै मोरल डाउन हुन्छ, होइन अगाडि बढ्दैनन् भन्ने हुँदो रहेछ। दोस्रो स्टेज भनेको चाहिँ रिडिक्युल, खिसिट्युरी गरिदिने, ए केटाकेटी के गर्छौ तिमीहरूले, हामी यत्रो चाहिँ वर्षदेखि राजनीति गरेर आएका छौँ, हामीसँग यति धेरै अनुभव छ, तिम्रो के गर्छौ, खिसिट्युरी दोस्रो स्टेजमा आएर। तेस्रो स्टेजमा आएपछि चाहिँ एट्याक, आक्रमण, किनकि उनीहरूले इग्नोर गर्दा पनि सकेन, रिडिक्युल गर्दा पनि सकेन, पार्टी त अगाडि बढ्या बढै छ। अब के त एट्याक, आक्रमण गर्ने। अब यिनीहरूलाई यतिकै छोड्यो भने यिनीहरू धेरै अगाडि पुग्छन्, हामी पछाडि पर्छौँ, हाम्रो सबै कुराहरू पर्दाफास हुन्छ, जसरी हुन्छ हामी मिलेर यसलाई चाहिँ अब आक्रमण गरेर रोक्नुपर्छ। अहिले हाम्रो पार्टीको स्टेज भनेको थर्ड स्टेज हो, जसको रिजल्ट, जसको परिणाम हाम्रो पार्टी सभापतिज्यूलाई जसरी यिनीहरूले चाहिँ एट्याक गरिरहेका छन् नि, हामी सबै माथिको एट्याक हो। रविलाई एट्याक गरिदिएपछि यिनीहरू कमजोर हुन्छन्, तर हामी कमजोर भएका छैनौँ। त्यो सबै एट्याकहरू जब हामी सहनशील भएर, धैर्य भएर त्यसलाई चिरेर अगाडि बढ्छौँ नि, त्यसपछिको चौथो स्टेप भनेको विजय, विजय। त्यसपछि हाम्रो विजयको यात्रा सुरुवात हुन्छ। अब हामी फोर्थ स्टेपमा जाँदैछौँ। त्यसैले त्यो फोर्थ स्टेपमा जानको लागि हामीले ठाउँ ठाउँमा, गाउँ गाउँमा, टोल टोलमा, वार्ड वार्डमा आफ्नो संगठन विस्तार गर्नुपर्ने भएको हुँदा आज हामी त्यही सन्दर्भमा मदी खोलामा उपस्थित भएका छौँ। तसर्थ म धेरै नबोलिकन छिटो आउन लागेको क्या, पुनः यो वडा नम्बर 10 को वडा अधिवेशनको पूर्ण सफलताको शुभकामना दिँदै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय लन्ठे।
धेरै धेरै धन्यवाद हाम्रो संयोजक टिपराज सरज्यूलाई। र यसपछि हाम्रो शुभकामना मन्तव्यको प्रक्रिया जारी रहँदैछ र यसको लागि श्री त्रिलोचन पङ्गेनीज्यूलाई अगाडि आएर आफ्नो शुभकामना मन्तव्य दिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर स्वागत गरिदिनु उहाँलाई।
आज राष्ट्रिय स्वतन्त्र पार्टीको भेला 10 नम्बर वडाको भेलामा मलाई यहाँ उपस्थित भएर दुई शब्द राख्नु अपर्च्युनिटी मौका दिनुभएकोमा आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। मेरो कर्मथलो मदी खोला हो। मेरो 9 नम्बरमा बसे पनि मेरो खेत यहाँ तल मदी खोलामा छ। त्यसै कारणले यही खोलाको पानी बगेर, यही मदी खोलाको पानी बगेर त्यहाँ खेतमा सिन्चित छ। त्यसैको धानको भात खाएर म यहाँ उपस्थित हुँदैछु भने यो मेरो आफ्नै वडा हो। यो वडामा आएर यसरी बोल्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। उपस्थित महिला तथा सज्जनवृन्द, मञ्चमा आसीन उच्च पदस्थ व्यक्तिहरू, मलाई यहाँ आएर बोल्दाखेरिमा बहुतै खुसी लागेको छ। र आज बिहान मलाई दुईटा फोन यो वालिङ क्षेत्रका एकदम हस्ती ठानिएका पुराना पार्टीका नेताहरूले फोन गर्नुभएको थियो, के हो सर, त राष्ट्रिय स्वतन्त्र पार्टीको प्रोग्राममा उपस्थित भएको देखिन्छ नि भनेर सोध्नु भएको थियो। मैले छाती खुलाएर मैले भने, हो, म त्यहाँ उपस्थित भएको हुँ। मलाई साथीहरूले माया गर्नुभएको छ र तपाईँहरूको पार्टीप्रति म सधैँभरि आस्थावान भएँ। जारी खाने क्रममा कुनै पार्टीको नभनिकन देशको सेवाको रूपमा मैले हेरेँ। मलाई नेपाल राष्ट्र ब्याङ्कको बालुवाटार अफिसमा यो चाहिँ बालुवाटारको यो गिरिजा यही हो भनेर मलाई सङ्केत गर्थ्यो अरूले। बालुवाटारको गिरिजा यही हो, उसलाई लडाउन पाएँ भने हाम्रो जित हुन्छ भन्ने सोच्थेँ। तर मलाई उनीहरूले त लडाइँ छाडे। मेरो स्वाभाविक यो प्रमोसनको प्रक्रिया थियो, म माथि पुग्नुपर्ने थियो राष्ट्र ब्याङ्कको, मलाई त्यहाँबाट उनीहरूले त रोके रोके, तर मेरो मन रोकिएको छैन। म यहाँ आएको छु र यहाँको राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई यहाँको प्रोग्राममा मैले सम्पूर्ण रूपमा म सहयोग गर्छु। मनसा वचसा कर्मणा, मेरो मन वचन र कर्मले राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गर्छु र यसैमा लागिरहन्छु। मेरो विश्वास ठुला पार्टीहरूमा बहुतै थियो, तर ठुला पार्टीहरूले आज गरेको नेपाली जनताको सोझोपनको फाइदा लिएर गरेको उद्दण्ड, त्यसको चाहिँ मैले घोर भर्त्सना पनि गर्छु। र अहिले हामी एकजुट भएका छौँ, हामी शैशव अवस्थामा छौँ, जम्मा पार्टी स्थापना भएको धेरै वर्ष भएको पनि छैन। शैशव स्थापना भएको कारणलेमा हाम्रा गल्तीहरू धेरै हुन सक्छन्, तर भइरहेको गल्तीमा जनतासित माफी माग्ने र अगाडि बढ्ने, गल्ती नगर्ने बाचा गर्ने, यति गरेपछि जनताको बिचमा पुगिन्छ। हामीलाई ठुलो चाहिँ यो आशा भरोसा देखाउनु, जनतालाई अपेक्षा देखाउनु पनि छैन। हामीले सुरुको अवस्थामा भएकोले हाम्रो त्यति ठुलो स्कोप पनि बनिसकेको छैन। त्यसै कारणले गर्दाखेरिमा हामी सशक्त रूपमा अगाडि बढ्ने हो, तर 84को मिसनलाई हामीले पुरा गर्नुपर्छ। हाम्रो सङ्गठनको विस्तारको काममा आज यहाँ छौँ र भोलि अरू वडामा, वालिङ नगरपालिकाको अरू वडामा हामीले पुग्छौँ। र एउटा म भन्न चाहन्छु, अहिलेको मुलुकको आर्थिक अवस्थाको जर्जर आर्थिक अवस्थाको कारण अहिलेका राजराज गर्ने नै ठुला पार्टीको कारणले हो। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि हात छैन। त्यसै कारणले गर्दाखेरिमा यो अर्थव्यवस्थाको सङ्कटबाट बाहिर निस्कनको निमित्त पनि हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन विस्तार गरेर हामीले अगाडि बढ्नु छ। र हामी यो अगाडि बढ्दै जाने क्रममा यो 10 नम्बर वडाको जुन वडा बेला छ, सशक्त रूपमा अगाडि बढाउँ, यो सफल रहोस् र निर्वाचित कार्यमा चाहिँ समितिले पनि राम्रोसँग काम गरून् र यो चाहिँ पार्टीको इनिसियल स्टेजमा हामीले अगाडि बढ्नुपर्ने स्थिति भएकोले यसमा अगाडि बढ्नुभन्दा आग्रह गर्छु र शुभकामना पनि छ। र यति भन्दै मैले आफ्नो दुई शब्द यहाँ राखेँ। आगामी समयमा यस पार्टीको सबै लगाव मेरो यसै पार्टीमा रहनेछ। यति भन्दै म यहाँलाई धन्यवाद दिन्छु।
धेरै धेरै धन्यवाद त्रिलोचन सरज्यूलाई। र हाम्रो कार्यक्रम आजको वडा अधिवेशन, राष्ट्रिय स्वतन्त्र पार्टीको वडा अधिवेशनलाई इन्ट्रेस्ट देखाएर यस कार्यक्रमलाई एकदमै महत्त्व दिएर उपस्थित हुने क्रम जारी रहेको हुँदा जति पनि आउनुभएको छ उहाँहरूलाई धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणको रूपमा वालिङ नगरपालिका टास्क फोर्स संयोजक श्री श्याम शर्मा पङ्गेरीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्याप्टेन चोपकान्त पङ्गेरीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो छ यसैले स्थानीय वडा नम्बर 10 स्थानीयको तर्फबाट मन्तव्य राखिदिनको लागि गर्दछु। कृपया जोरदार ताली बजाएर उहाँलाई स्वागत गरिदिनु।
अँ भन त, भन न भन। म यतै, भन न किन?
धन्यवाद यस कार्यक्रमका सञ्चालिकाज्यूलाई। राष्ट्रिय स्वतन्त्र पार्टी प्रथम वडा भेला तथा वडा अधिवेशन
कसकोमा? मेरो घर
वालिङ नगरपालिका 10 मधिखोला स्थित सामुदायिक भवनमा सम्पन्न हुने गरेको यस कार्यक्रममा केन्द्रबाट उपस्थित हुनुहुने प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने अतिथिज्यू,
कुन किस्ने हो? हाम्रो घर माथिको। ए ए त्यो त्यस्तै हो, चले।
त्यसै गरी अरू अन्य अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू र जिल्लामा रहेर काम गर्नुहुने, जिल्ला कमिटीमा रहेर काम गर्नुहुने हाम्रा आदरणीय साथीहरू, त्यसै गरी आज यस राष्ट्रिय स्वतन्त्र पार्टी को यस वडा भेलामा उपस्थित हुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र सम्पूर्ण जय घन्टी भन्दै न्याय र स्वतन्त्रताको पक्षमा उभिनु हुने हाम्रा स्वच्छ मन हुने र स्वतन्त्रतालाई माया गर्नेहरूलाई म धनबहादुर कार्कीको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार गर्न चाहे।
ए केही म बाहिर छु कि। ए केही।
र धेरै वर्षदेखि हामीले जानेदेखि नै नेपालको राष्ट्रिय राजनीतिमा हुन गइरहेको फेरबदल र जनताले गरिराख्नु भएको आशा विश्वास र हामीले पनि विभिन्न पार्टीमा जोडिएर देशको परिवर्तनको निम्ति धेरै दुःख सङ्घर्षहरू गरियो। तर पनि जति सङ्घर्ष गर्दै गयो त्यति नै अनि यो देशले चाहिँ दुःख पाउने र जनताले पनि दुःख पाउने। सधैँभरि जनताको मुक्तिको लागि लड्नुपर्छ भनेर 10 वर्ष जनयुद्ध लडियो। प्रचण्डको नेतृत्वमा निकै सङ्घर्ष गरियो। भुजा खाएर चिउरा खाएर वनको बास गर्दै विभिन्न सङ्घर्षमा जुटेर सामन्तवादको विरुद्धमा लड्नुपर्छ र हामी क्रान्तिकारी हुनुपर्छ भनेर हाम्रा महान जनयोद्धा भनिने ती प्रचण्डजीले हामीलाई थाङ्नामा सुताउनु भयो। धेरै वर्षसम्म हामीलाई डुलाउनु भयो, खुब डुल्यौँ, परिवर्तन खोज्यौँ, तर हामी जनताले पनि परिवर्तन देखेनौँ र हामी त्यस पार्टीमा खाइ नखाइ रात दिन खट्ने रूपमा हामीले परिवर्तनको सम्भावना नदेखिसकेपछि पछि हामी वैद्यबासँग पनि जोडियौँ। एकछिन वैद्यबासँग जोडिँदाखेरि वैद्यबा जब क्रान्तिको मुस्लो बाल्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ भनेर खुब ढ्वाङ फुक्नुभयो अनि होइसकेर भनेर खुब लाग्यो। त्यसपछि विभिन्न कार्यक्रममा जोडिँदै गर्दाखेरि हामी विभिन्न ठाउँबाट पक्राउ पर्यो। पक्राउ पर्दै गरेको अवस्थामा हामीलाई धरोटीसम्म हामी आफ्नो गोजीबाट हाम्रा श्रीमतीहरूले, हाम्रा बुवा आमाहरूले खसी बाख्रा कुखुरा बेचेर तरकारी बेचेर जम्मा गरेको पैसा धरोटी तिरेर हामी निक्ल्यौँ। तर उहाँले पनि हामीलाई वास्ता गरेन। आखिर उहाँले जिम्मै लिनु भएन, हाम्रो कार्यकर्ता होइनन् भन्नुभयो। त्यसपछि हामी लगभग 2-3 वर्षसम्म हामी एकदम फिक्का भएर अब यो केही पनि हुँदैन, अब हामी हिजो बेकारमा लागेको छौँ यो आन्दोलनमा भन्ने लागेर बसेका थियौँ। पछि फेरि विप्लवजीले अब हामी नेतृत्व गर्छौँ भनेर विप्लवजीमा पनि खुब जोडियौँ। जोडिएर त्यहाँ 5-7 वर्ष हामी उहाँको पछि लाग्यौँ। त्यसपछि प्रतिबन्ध लाग्यो। प्रतिबन्ध लाग्दै गर्दाखेरि मलाई चाहिँ मेरो जिम्मेवारी पनि त्यस्तै खालको थियो। अनि जुन जिम्मेवारीको कारणले गर्दाखेरि म भूमिगत पनि हुनु पर्यो। भूमिगत हुनु पर्दाखेरि म 18 महिना भूमिगत भएँ र धेरै साथीहरू जेल पर्नुभयो। तर म चाहिँ अब सबै साथीहरू यस वडावासी अथवा मलाई माया गर्ने मेरो गाउँका दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले मलाई जोगाउनु भयो र म ती सामन्तहरूका दलालहरूको पन्जामा म पर्न सकिनँ। म उम्केँ र म आफूले आफूलाई निकै बाठो सम्झेँ र मेरै कार्यकर्ताहरू हाम्रा यहाँका इन्चार्जहरू लगायत धेरै साथीहरू चाहिँ थुनिनु भयो। 14 महिना 18 महिना जेल बस्नुभयो। तर म त्यो सजाय मैले भोग्नु परेन, किनकि दाजुभाइ दिदीबहिनीहरू जनताको साथ पाएको हुनाले म त्यो अवस्थामा भोग्नु परेन। त्यसपछि अनि प्रतिबन्धपछि विप्लवका कार्यक्रमहरू बिस्तारै बिस्तारै कम हुँदै गए। कम हुँदै गइसकेपछि पनि फेरि पनि विप्लवले गर्न खोजेका कुराहरू पनि मलाई पछि पछि ठिक लागेन। यिनीहरू पनि एउटा अर्थवादी राजनीति गर्न लागे। खालि अर्थवादमा चुक्लुम्म हुने खालको अर्थवादी राजनीतिले गर्दाखेरि देशलाई निकास दिन सक्दैन, जनतालाई निकास दिन सक्दैन भन्ने मलाई लाग्यो। त्यसपछि उहाँहरूको साथमा छोड्दै गएँ र मलाई केन्द्रीय सदस्य हुनुपर्छ कमरेड, तपाईँलाई बधाई छ भन्नुभयो। मलाई तपाईँको केन्द्रीय सदस्यसँग मलाई कुनै सरकार छैन। म केन्द्रीय सदस्य भएर के गर्ने? जनताले जब कि हामीले गरेका कार्यक्रममा जनताले महसुस गर्न पाउँदैनन्, जनतालाई हामीले राहत दिन सकिन्न, देशलाई निकास दिन सकिन्न भन्ने भाषणले मात्रै, कुराले मात्रै, आश्वासनले मात्रै केही हुन छैन। किनभने अब त जनताले धेरै बुझिसक्नु भएको छ। अब तपाईँको क्रान्ति अब अगाडि बढ्नेवाला छैन, किनकि जनताले अब तपाईँलाई साथ दिन छोडिसक्नु भएको छ भनेर उहाँलाई मैले भने। त्यसपछि उहाँले मलाई फोन गर्नु छोड्नुभयो। छोडिसकेपछि मलाई लाग्थ्यो बालेन शाहज्यू, अनि त्यो गोपी हमालज्यूहरू, त्यसपछि हर्क साम्पाङज्यूहरू, अनि हाम्रो रविजीले उठाएका पत्रकार हुँदाखेरिबाट नै उहाँले उठाइराख्नु भएका जुन विषयवस्तुहरू थिए ती विषयवस्तुहरू मलाई खुब मन पर्थ्यो। एउटा युवा शक्ति अब उदय भएको छ, अब उहाँ साँच्चै नै स्वतन्त्र भएर काम गर्न सक्नुभयो भने देशलाई निकास दिन सक्नुहुन्छ र जनताका आशा र अपेक्षाहरू चाहिँ पुरा गर्न सक्नुहुन्छ भन्ने लाग्यो। र बुझ्दै बुझ्दै जाँदाखेरि अहिलेसम्म आदरणीय रविजीका धेरै कार्यक्रमहरू हेर्दै बुझ्दै जाँदाखेरि उहाँ ठिक लागेर म फेरि हाम्रो जिल्ला कमिटीमा रहेर काम गर्ने साथीहरूले ल दाइ तपाईँ एउटा सङ्घर्षशील मान्छे, तपाईँ जोडिनुपर्छ भन्दै हुनुहुन्थ्यो। ठिक छ, अब हामी अर्काका हजुरबालाई पूजा गर्ने होइन, अब हामी हाम्रो हजुरबालाई पूजा गर्ने। एकचोटि फर्केर दुनियाँका हजुरबालाई पूजा गरियो, अब हामी हाम्रा हजुरबालाई पूजा गर्ने, हामी हाम्रा आमालाई खोज्ने, हामी अर्काका आमालाई अर्काका बालाई खोज्ने भयो। त्यसकारण अब हामी चाहिँ स्वतन्त्र भएर स्वाभिमान भएर स्वाधीनताको रक्षा गर्नको निम्ति अब हामी रविजीको बाटोमा हिँड्नुपर्छ भन्ने लाग्यो। त्यसपछि म यो पार्टीमा आबद्ध भएँ र म पार्टीको साधारण सदस्यता लिएको छु भन्दै अब हामी सबै एक ठाउँ भएर अब फेरि एकचोटि एक झट्का फेरि स्वाभिमान स्वाधीनतालाई र देशको रक्षाको निम्ति, हाम्रो स्वाभिमानको रक्षाको निम्ति पनि हामी एकचोटि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट जुर्मुराएर उठ्न आवश्यक छ र हाम्रो सङ्गठनलाई विस्तार गर्दै लान आवश्यक छ। र अब हामी दुनियाँका लागि लड्यौँ भने अब हामी आफ्नो लागि लड्न आवश्यक छ भन्दै मेरा दुई शब्दले यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद घनबहादुर कार्की सरज्यूलाई। उहाँले आफूले भोगेका र आफ्नो कथा र हाम्रो समाजमा भइरहेका घटनाहरू र सबै मान्छेहरूले ठक्कर खाइरहेको राजनीतिक एउटा जुन एउटा अहिलेसम्मको पार्टीहरू र उहाँहरूको कामहरूबाट सबैले ठक्कर खाँदा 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 केही पनि उपाय नलाएर त्यही पनि यसको त आश लाग्छ कि भन्ने भएर फेरि एउटा गरिदिनु, यहाँ आफ्नो कथा सेयर गरिदिनु भयो। र हामी साँच्चीकै सबै हाम्रो समाजमा देशमा जति पनि घटेका घटनाहरू छन् र उपलब्धिहरू हेर्छौँ, के गर्छौँ, आज जान्छौँ यसले त गर्छ कि भन्यो, फेरि त्यसले पनि गर्दैन, फेरि अर्को जान्छौँ, फेरि त्यसले त गर्छ कि भन्यो, फेरि हुँदैन, लास्टमा केही उपाय नछ, अब नयाँ केही आएको छ यसले त गर्छ कि। एकचोटि आश मानौँ, हेरौँ, काम हेरौँ। हामीले सपोर्ट गर्ने भनेको कामलाई हो, कुनै पार्टीलाई भन्दा पनि उसले राम्रो काम गर्छ भने हामी त्यो पार्टीमा लाग्ने हो, होइन? त्यसैले हामीले कामलाई हेरौँ र केही परिवर्तन हुन्छ कि जस्तो आश लाग्छ भने त्यसलाई सपोर्ट गरौँ, खुलेर सपोर्ट गरौँ, लुकेर होइन, खुलेर सपोर्ट गर्न सकौँ। र धेरै धेरै धन्यवाद सर आफ्नो कुरा राखिदिनु भएकोमा। र यसै गरी हाम्रो अतिथिको कार्यक्रम पनि बिचबिचमा भइरहेको छ, जोड्दै गइरहेको छौँ। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि समाजसेवी जगदीश गैरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र यसपछि हाम्रो स्वागत नाचको कार्यक्रम रहेको छ र स्वागत नाच राखिदिनुको लागि बहिनी रेणुका सारूज्यूलाई अगाडि मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र गीत पनि हाम्रो गीत रेडी गर्दै हुनुहुन्छ। त्यतिन्जेल हाम्रो जति पनि आइरहनु भएको छ, जति पनि आगन्तुकहरू र इन्ट्रेस्टेड लागेर आइरहने महानुभावहरूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु, स्वागत गर्दछु।
Line in. Bluetooth mode.
हाम्रो साउन्ड स्पिकरमा थोरै समस्या र थोरै लेट भयो, त्यसको लागि क्षमा प्रार्थी छ।
Bluetooth connected.
प्रकृति अनि संस्कार संस्कृतिसँग रमाउने मान्छे म।
कृपया सबै अगाडि आएर उहाँहरूलाई हौसला प्रदान गरिदिनु होला। अलि थोरै अगाडि मात्रै सर्दिनु होला।
प्रकृति विशेषाङ्क
तेरो बाले दिनेशलाई, तेरो बाले दिनेशलाई फोन गरेको थियो, जोड्न भन्थ्यो।
आधा घण्टाको यात्रामा खुदी र खुदीबाट 7 किलोमिटर कच्ची मोटर।
नेट जोड्न भनेर फोन गरेको रहेछ, जोड्न भन्थ्यो बालाई। त्यही भने यहाँ दिनेशले फोन गरे। खै मलाई यहाँ फोन आएको थियो दिनेशको।
कृपया सबैजनाले ताली बजाएर उहाँलाई हौसला प्रदान गरिदिनु होला।
घर आएको छ म कार्यक्रममा छु अहिले। म कार्यक्रममा छु त अहिले।
धन्यवाद बहिनी रेणुका साधुज्यूलाई, अति नै सुन्दर नृत्य प्रस्तुत गरेर जानुभयो र यस्तो कार्यक्रममा एउटा अपर्च्युनिटी पनि हुन्छ आफ्नो ट्यालेन्ट, आफूसँग भएको क्षमता प्रदर्शन गर्नको लागि। धेरै धेरै धन्यवाद बहिनी रेणुका सारू। र हाम्रो यस कार्यक्रमलाई अति नै महत्त्व दिएर पाल्नु आउने क्रमहरू जति पनि महानुभावहरू आउनुभएको छ उहाँहरूलाई मनदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। र यसपछि हाम्रो छोटो मन्तव्य राखिदिनुको लागि जिल्ला सदस्य शान्ता अर्यालज्यूलाई मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। कृपया ताली बजाएर स्वागत गरिदिनु उहाँलाई।
धन्यवाद छ उद्घोषक बहिनीलाई।
Bluetooth disconnected.
यस राष्ट्रिय स्वतन्त्र पार्टी प्रथम वडा भेला तथा वडा अधिवेशन वार्ड नम्बर 10 का सभा अध्यक्षज्यू, मञ्चमा आसीन हाम्रा अति आदरणीय प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका केन्द्रीय सदस्य मेघ आलेज्यू तथा हाम्रो प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका आदरणीय प्रदेश इन्चार्ज तथा केन्द्रीय सदस्यज्यू हरिलाल डुम्रेज्यू, साथै यहाँ मञ्चमा आसीन प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथिको रूपमा यहाँ विशिष्ट अतिथिको रूपमा उपस्थित राष्ट्र ब्याङ्क निर्देशक त्रिलोचन पङ्गेनीज्यू लगायत यहाँ उपस्थित अति आदरणीय अग्रज व्यक्तित्वहरू, पूर्व जिल्ला संयोजक डिलीराम कोइरालाज्यू र मञ्चमा आसीन र कार्यक्रममा उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यन्त मन पराएर यस अधिवेशनमा उपस्थित वार्ड नम्बर 10 लगायत वालिङ नगरपालिका सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक नमन गर्न चाहन्छु। आज राष्ट्रिय स्वतन्त्र पार्टी किन स्थापना भएको छ, किन स्थापना भएको छ भनेर हामीहरू यो देशमा भइरहेको बेथिति, भ्रष्टाचार कोही कारणले आज राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी कसको कारणले स्थापना भएको छ? हजुर, हामीहरूलाई थाहा भएकै छ। हाम्रा केन्द्रीय सभापतिज्यू रवि लामिछानेज्यू कोही कारणले गर्दा आज नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको छ। हाम्रो टोल टोलमा, हाम्रो वडा वडामा, नगरमा, जिल्लामा घन्टीमय बेजोड प्रस्तुति उपस्थिति भइरहेको छ। हाम्रो अधिवेशनहरू, वडा अधिवेशन, नगर अधिवेशन, पालिका अधिवेशनहरू, गाउँपालिका अधिवेशनहरू सञ्चालन देशव्यापी रूपमा भइरहेको छ। आज वालिङ नगरपालिकाको हाम्रो वार्ड नम्बर 10 मा पनि वडा अधिवेशन हुन लागिरहेको छ। आजको हाम्रो प्रारम्भिक अधिवेशन त भइसकेको हो, अहिले पूर्ण अधिवेशन हुँदैछ र यसमा आज सहभागी हुन यहाँ अधिवेशनमा भाग लिएर समिति गठन हुनेछ। त्यो एकदमै बलियो समिति बन्नेछ। आज राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर नै अब हामीले यो व्यथितिको विरुद्धमा हामीले आवाज उठाउनु परेको छ। 2003 सालमा नेपाली काङ्ग्रेस स्थापना भएको थियो, पछि कम्युनिस्ट पनि लगत्तै स्थापना भएको थियो। आज ती पार्टीहरू आज 70 वर्षसम्म शासन चलाएर यो 70 वर्ष 75 वर्षसम्म नेपालमा के भयो त परिवर्तन? नेपालले के पायो? हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले के पायौँ? हाम्रा बुवाहरूले, हाम्रा हजुरबुवाहरूले कति रगत बगाउनु भयो, कति ज्यान आहुति दिएर नेपालमा शासन सुशासन ल्याउनको निमित्त कति देह आफ्नो देहहरू त्याग गर्नुभएको थियो। तर आज थोरै मात्रामा धेरै परिवर्तन भएकै छैन, परिवर्तन हुँदै भएको छैन भन्न पनि मिल्दैन, थोरै परिवर्तन भएको छ। त्यो थोरै परिवर्तन के हो भने महिला दिदी बहिनीहरूले पढ्ने अवसर पाएका छौँ र हामी आज यहाँ हजुरहरूको अगाडि आएर बोल्न पाएका छौँ। त्यति मात्रै अधिकार हो कि जस्तो लाग्छ मलाई। तर आज कति देशहरूसँग भिख माग्दै ल्याउँदै, भिख माग्दै ल्याउँदै, आफ्ना ब्याङ्कहरूमा खाता खोल्दै, आफ्ना नाममा खाता खोल्दै भएभरको नेपालभरिको पैसा, नेपालभरिको धन आफ्नो खातामा जम्मा गरेर आफ्नो दुलो मात्रै सोच गरेको पाइएको छ। आज कयौँ दाजुभाइहरू विदेशिनु भएको छ। हाम्रा छोराछोरीहरू पढ्न विदेश जान बाध्य हुनु परेको छ। हेर्नु त, यो कारण कसको कारणले हो? आज यी पुराना पार्टीहरूले, नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टीले आज नेपाली युवाहरूलाई यही देशमा राख्नुपर्छ, हामीले विदेशबाट ल्याएको भिखले पनि, भिखले यहाँको भिखलाई हामीले यहाँ सुन फलाउन पर्छ, हामीले युवाहरूलाई रोक्न पर्छ, हामीले युवाहरूलाई विदेश जान दिन हुँदैन भनेर कुन नेताले भन्नुभयो? हाम्रै वालिङबाट, हाम्रै स्याङ्जा जिल्लाबाट कतिवटा सङ्घमा कतिवटा नेता बनेर, मन्त्री बनेर गएर आइसक्नु भएको छ। उहाँहरूले के परिवर्तन ल्याउनु भयो हामीले त्यो हेरौँ न। आज हेर्नु त, हाम्रा छोराछोरीहरू आज 12 पास गर्ने बित्तिकै कुन देश जाने होला भनेका छन्। यहाँ पढ न बाबु, यहाँ नजाऊ न विदेश भन्दा के छ र? त्यो पैसा यहाँ नेपालमा लगानी गर्ने पैसा हामीलाई विदेशमा लगानी गरिदिनु, त्यो पैसा हामीले त्यो पैसा तिरेर पनि कमाएर हामीहरूलाई हजुरहरूले हामीलाई हेरचाह गर्छौँ। हामीले देशको हेरचाह गर्न सक्दैनौँ, कसरी हेरचाह गर्ने? हामीलाई रोजगार खै देशमा? आज हाम्रा यी छोराछोरीहरूले त्यसो भन्दै गर्दा यो मन भक्कालिएर आउँछ। तिनीहरूलाई भन्ने प्रश्न, तिनीहरूले सोधेका प्रश्नहरूको उत्तर दिन सकिँदैन। कारण के हो? यहाँ कुनै रोजगार नभएर त होइन नि। 12 पास हुने बित्तिकै रोजगार सिर्जना गर्ने हो भने आज कुनै पनि छोराछोरी विदेश जान पर्ने बाध्यता हुन पर्ने थिएन। आज कयौँ छोराछोरीहरू विदेशी हुनुको कारण तात्पर्य नै यही नै भएको छ। यो देशमा भइरहेको व्यथिति र भ्रष्टाचारको विरुद्धमा बोल्न पनि हामी डराउनु परिरहेको अवस्थामा आज यसैको विरुद्धमा बोल्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको छ। अब हामी सबैजना जागरुक भएर एक भएर हामी अघि बढ्नुपर्ने भएको छ। अब हाम्रा छोराछोरीहरूलाई विदेश नपठाउनको लागि हामीले के के गर्न सक्छौँ त भनेर हामीहरूले अब एकदमै अध्ययन गरेर कसरी हुन्छ, हाम्रो सबभन्दा पहिला शिक्षाको विकास हुनुपर्छ। हामी विद्यालयमा गएर विद्यार्थीहरूसँग सँगै बसेर पढ्नुपर्ने भएको छ। अब कुन स्कुलमा कुन क्लासमा कसरी पढाइ भइरहेको छ त्यो हामीले अब हेर्न जरुरी नै छ। कुन स्वास्थ्य संस्थामा कस्तो खालको सेवा सुविधा दिइरहेको छ, हामीले त्यहाँ पाउनुपर्ने सरकारी सेवा सुविधाहरू, औषधिहरू, नाना प्रकारका औषधिहरू त्यहाँ उपलब्ध छन् कि छैनन्, त्यहाँ यहाँ बिरामीहरूले कस्तो खालको सेवा सुविधा पाइरहेका छन्, हामीले त्यो हेर्नुपर्ने बेला आएको छ। अब हामीहरूले यहाँ वन बुट्यानहरू फालिएका छन्, काठहरू फालिएका छन्, तिनीहरूको सदुपयोग हामीले कसरी गर्ने? आँधी खोला बगिरहेको छ हाम्रो यहाँ तल, तर त्यो डौवाको फाट हेर्नुहोस् त सबै बाँझै छ। आँधी खोलाको वारिपारी हेरौँ, यहाँ सिँचाइ छैन। यो आँधी खोलाको पानी हामीले सदुपयोग कसरी गर्ने? यसको लागि कसले आवाज उठाइदिएको छ? कुन नेताले हाम्रो आवाज लगाइदिएको छ? हाम्रा छोराछोरीहरूलाई विदेश जान रोक्न यिनै यिनै कामहरू लगाएर सिँचाइहरू प्रशस्त गराइदिएर कृषि उपजहरू उत्पादन गराएर हाम्रो शक्तिको, हाम्रो शक्ति, हाम्रो सिपलाई हामीले यही सदुपयोग गर्न सक्दैनौँ र यसैको लागि नै हामीले आज यो हिजोका पुराना पार्टीहरूले यो सबै क्रियाकलापहरू गरेर विकासका पाइलाहरू अगाडि बढाइदिएको भएदेखि आज युवाहरू कोही पनि विदेश जाने थिएनन् र आज यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि स्थापना हुने थिएन। अब हामीले यसको व्यतिथिको विरुद्धमा हामीले बोल्नै पर्छ, रवि दाईलाई सपोर्ट गर्नै पर्छ। रवि दाईले गलत गरेकै छैन, ऊ डगमगाएकै छैन। अब उसलाई उसको साथ दिनको लागि हामी अगाडि बढ्नै पर्छ। उसले भोलि नराम्रो काम गर्न लागेछ भने उसलाई हामीले खबरदारी गर्नै पर्छ। दाइ तपाईँले यस्तो गर्न पाउँदै पाउनुहुन्न, आज तपाईँले यस्तो गलत काम गर्न पाउँदै पाउनुहुन्न भनेर हामीले उसको ग्याक्रो समाउन पनि हामी पछि पर्न हुँदैन भन्दै मेरो आजको राष्ट्रिय स्वतन्त्र पार्टीको वार्ड नम्बर 10 को वडा अधिवेशन सफलतापूर्वक सम्पन्न होस् भन्दै मेरा शब्दहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, जय घन्टी, जय देश, जय घन्टी। धन्यवाद।
धेरै धेरै धन्यवाद शान्ता अयालज्यूलाई। र बिचमा एउटा सानो इन्फर्मेसन हजुरहरूलाई प्रवाह गर्न चाहे। हाम्रो स्वास्थ्य खेलकुदलाई मध्यनजर गर्दै हाम्रो स्याङ्जा जिम्नास्टिक सङ्घको तर्फबाट धेरैजनाको होइन, थोरै सानो समय लिएर उनीहरूको ट्यालेन्टलाई हल्का देखाउन पनि हामी लाग्दैछौँ। उहाँहरू आउँदै हुनुहुन्छ, कोही मिर्ती हुनुहुन्छ, कोही उता माथि माथि कता कता हुनुहुन्छ, त्यही भएर धेरै होइन थोरैजना आउँदै हुनुहुन्छ। त्यसैले धैर्य गरेर बसिदिनु होला। सानो एउटा योगा, ध्यान र खेलकुदको महत्त्व हल्का झल्काउनु मात्रै थोरै हामीले 2-3 मिनटको समय दिएको छौँ। उहाँ आउँदै हुनुहुन्छ, त्यसैले धैर्य गरेर बसिदिनु होला, नआत्तिनु होला। र यसै गरी सानो मन्तव्य राखिदिनुको लागि पूर्व जिल्ला संयोजक श्री दिल्लीराम कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर स्वागत गर्नुहोला।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। यस राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गरी उपस्थिति भइदिनु भएका व्यासमा आसीन उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो घन्टीमय अभिवादन टक्राउँछु, स्वीकार्नुहोस् ल। म धेरै कुरा त राख्न चाहन्न, तर एक दुईटा कुरा मात्रै। म पूर्व जिल्ला संयोजक होइन है साथीहरू, यसरी नबुझिदिनु होला। म जिल्ला सभापति हुँ। जिल्ला सभापति र जिल्ला संयोजकमा फरक हुन्छ। म संस्थापक जिल्ला सभापति, त्यसपछि अहिले हाल गण्डकी प्रदेश समिति सदस्य र खेलकुद विभागको प्रमुख। मैले पनि खेलकुदमा मार्शल आर्टमा डिग्री गरेको छु। टेक्वान्डो मेरो खेलको पेसा हो। त्यस्तै जिम्नास्टिक टोली आउँदैछन् भन्दा मलाई पनि खुसी लाग्यो। म हाल अहिले यो पार्टीमा नलाग्दै पनि म गण्डकी प्रदेशको खेलकुद विभागमा थिएँ, अर्कै पार्टीबाट भनौँ, कुनै उसबाट। त्यसकारण अनि यो हामीले साथीहरूले भन्दै गर्दाखेरि यो कमिटी भन्ने गर्छौँ के, यो कमिटी हाम्रो पार्टीबाट भनिँदैन, समिति भनिन्छ है। यसलाई पनि जानकारी गराउन चाहन्छु। साथीहरूले कुनै कुनै कुराहरूमा कमिटी भन्ने गर्नुहुन्छ, कमिटी हुँदैन, हाम्रो डेमोक्रेट पार्टी हो, त्यसकारण समिति हुन्छ, अध्यक्ष हुँदैन, सभापति हुन्छ। यति भन्दै आउँदो यस राष्ट्रिय स्वतन्त्र पार्टी प्रथम वडा भेला वडा अधिवेशन वडा नम्बर 10 मा अब हुने आउने समिति यति राम्रो बनोस् कि स्थानीय चुनावमा 90% मत ल्याएर यो वडा विजय गराउन सफल होस् भन्ने नेतृत्व छानियोस् भन्दै मेरा दुई शब्दहरू यही राख्छु।
Bluetooth connected.
जय घन्टी।
धेरै धेरै धन्यवाद राम सर, दिलराम कोइराला सर। र मेरो तर्फबाट गल्ती हुन गएकोमा धेरै धेरै क्षमा प्रार्थी पनि छु। र यसपछि हाम्रो कार्यक्रम लगत्तै एउटा नृत्य प्रस्तुत गर्न गइरहनु भएको छ बहिनी सबु सारूले। त्यसैले उहाँ रेडी हुनको लागि हार्दिक अनुरोध गर्दछु र म्युजिक पनि हेरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
आइरहनु अब
मान्छेलाई नचिनी घन्टी दिनी निनी, ए घन्टी दिनी निनी, ए घन्टी दिनी निनी, नाच तिमी निनी, नाच तिमी निनी, ए घन्टी दिनी निनी, ए घन्टी दिनी निनी, नाच तिमी निनी, नाच तिमी निनी, नाच तिमी निनी, नाच तिमी निनी।
कृपया धेरै धेरै ताली बजाएर हौसला प्रदान गरिदिनु होला, उठिन नदिनु होला उहाँको लागि। अत्यन्तै राम्रो एक्सप्रेसन पनि दिनुभएको छ, त्यसको लागि अझ जोरदार ताली बजाइदिनु होला कृपया। धेरै धेरै धन्यवाद। उहाँको नृत्यले हामीमा चाहिँ जोस एउटा आइदिरहेको छ। धेरै धेरै धन्यवाद बहिनी सबु सारूज्यू। हजुर, दुईजनाको नाच पछि छ फेरि, त्यसैले कृपया धैर्य गरेर बसिदिनु होला, एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ कार्यक्रम। र यसपछि हाम्रो सानो, अत्यन्तै सानो मन्तव्य, छोटो मन्तव्य राखिदिनुको लागि सचिव वालिङ वडा नम्बर 8 सचिव राम प्रसाद तिवारीज्यूलाई मञ्चमा निमन्त्रणा गर्दछु। सर, उहाँ निस्किसक्नु भएको रहेछ कार्यक्रमबाट, त्यसको लागि क्षमा प्रार्थी छु। र सानो मन्तव्य राखिदिनुको लागि जिल्ला सचिव प्रसन्न पौडेलज्यूलाई मञ्चमा निमन्त्रणा गर्दछु।
आफ्नो गुफाभन्दा बाहिर निस्किनु मेरो साथी हो। बाहिर केही चिसो अवश्य छ, तर यहाँबाट आकाशका ताराहरू निकै सुन्दर देखिनेछन्। प्लेटोले भन्नुभएको थियो, हो हामी अहिले चिसोमा छौँ, तर यसबाट आकाशका ताराहरू अवश्य पनि सुन्दर देखिनेछन्। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको वालिङ नगरपालिका वडा नम्बर 10 को प्रथम वडा भेला तथा वडा अधिवेशनका प्रमुख अध्यक्षता ग्रहण गरिरहनुभएका सभापतिज्यू, प्रमुख अतिथिज्यू, गण्डकी प्रदेश इन्चार्ज ज्यू, साथै अन्य यथोचित सम्बोधन गर्न चाहे। यो वालिङ नगरपालिका राष्ट्रिय स्वतन्त्र पार्टीको उर्वर भूमि हो। यो उर्वर भूमिमा दिग्गज व्यक्तित्वहरू हाम्रो ह्यान्डलिङको लागि राष्ट्र ब्याङ्कको प्रवक्ता जस्तो डाक्टरबाट विद्यावारिधि गरिसक्नु भएको साथीहरू, साथै हामीलाई डोराउन सक्ने, यथोचित निर्णय लिन सक्ने, गराउन सक्ने व्यक्तित्वहरू भएको ठाउँ हो। तपाईँहरूको सल्लाह सुझावले हामीहरूलाई एउटा सही मार्गदर्शन दिन सक्नुहुनेछ भन्ने आशा राख्दछु। र राजनीति भनेको एउटा पौडी खेल जस्तै हो।
किनारामा बसेर राजनीति बुझ्न सकिँदैन। राजनीति बुझ्नको लागि पौडी खेल्न खोलामा हाम फाल्नै पर्छ। अब आउने नेतृत्व पनि एउटा वडा वालिङ नगरपालिकाको वडा नम्बर 10 को छाया सरकारको रूपमा तपाईँहरू प्रस्फुटित हुनुहुनेछ र आउने यो वडा अधिवेशनबाट आउने नेतृत्वले यो वालिङ नगरपालिकाको वडा नम्बर 10 मा भएका व्यथिति र विसङ्गतिहरूको बारेमा आफ्ना आवाजहरू बुलन्द पार्नको लागि तपाईँहरूकोलाई स्याङ्जा जिल्ला कमिटिको तर्फबाट हामीले दिने साथ र सहयोग सधैँ रहिरहनेछ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद प्रसन्न पौडेलज्यू। र यसै गरी अतिथिको क्रम जारी रहिरहेको छ र अतिथिको आसन ग्रहण गरिदिनुको लागि र यसै गरी हाम्रो मन्तव्य क्रममा छोटो, अत्यन्तै छोटो।